नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै मदन भण्डारीको हत्याबारे एमालेकै नेताले खोले ठुलो पोल। एमालेका कुन कुन नेता फसे यसबारे सब जानकारी। श्रीमानले सौता हालेर अलपत्र परेकी बसन्ता पुगिन् काठमाडौँ। अर्थ समितिमा नेपाल राष्ट्र ब्याङ्क ऐन संशोधन विधेयकमाथि छलफल। 22 करोड ठगी मुद्दामा नवलपरासीका शैलेन्द्र गुप्ता प्रहरीको हिरासतमा। विष्णु पौडेललाई साधारण तारिकमा रिहा गर्न आदेश। सरकार र मिटर ब्याज पीडितबीच 9 बुँदे सहमति, आन्दोलन स्थगित। एयरपोर्टबाट 37 लाखको सामान बरामद। रौतहट जिल्ला अदालतबाट हतकडीसहित चोरी मुद्दाका थुनुवा फरार। र भर्खरै जीबी राई पक्राउबारे गृहमन्त्रीलाई ठुलो सफलता, पत्रकार सम्मेलनमा गरे यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, उखु किसानलाई 22 करोड बढी भुक्तानी नगरी ठगी गरेको आरोपमा नवलपरासी रामग्राम नगरपालिका 2 परासीका शैलेन्द्र गुप्तालाई सर्लाही प्रहरीले पक्राउ गरी हिरासतमा राखेको छ। गुप्ता सर्लाही धनकौल गाउँपालिका 2 का अन्नपूर्ण सुगर एन्ड जनरल डन्डटिज प्रणालीका सञ्चालक हुन्। उखु किसानलाई भुक्तानी गर्नुपर्ने रकम नदिएको भन्दै गुप्ता सहितका सञ्चालक विरुद्ध सर्लाही प्रहरी कार्यालयका ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा किसानहरूले जारी दिएपछि गुप्तालाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको हो। उद्योग सञ्चालक शैलेन्द्र नवलपरासी निर्वाचन क्षेत्र नम्बर 2 बाट रासोपाबाट निर्वाचित प्रतिनिधि सभा सदस्य नरेन्द्र कुमार गुप्ताका दाजु हुन्। उक्त उद्योग शैलेन्द्र र सांसद नरेन्द्रकी श्रीमती सीमा गुप्ताको नाममा छ। शैलेन्द्रसँगै सीमा गुप्तालाई समेत पक्राउ पुर्जी जारी गरेको बताइएको छ। सीमा गुप्ता भने अहिलेसम्म पक्राउ परेकी छैनन्। उक्त मुद्दामा उद्योगको शेयरधनी भएको आधारमा नवलपरासीमा इट्टा उद्योग सञ्चालन गर्दै आएका विनोद शाह कलवार समेत पक्राउ परेका थिए। तर 3 वर्ष अघि नै आफूले उद्योगको सेयर सीमा गुप्तालाई बिक्री गरिसकेको प्रमाण प्रस्तुत गरेपछि उनलाई रिहा गरिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी डीएसपी वेदप्रसाद गौतमले जानकारी दिएका छन्। स्रोतका अनुसार सांसद नरेन्द्र कुमार पनि उद्योगका शेयरधनी रहेको र केही महिना अघि मात्र आफ्नो शेयर श्रीमती सीमाको नाममा नामसारी गरिदिएको बताइएको छ। सीमा गुप्ताको नागरिकतामा स्थायी ठेगाना रूपन्देही सिद्धार्थनगर नगरपालिका 12 रहेको छ। नवलपरासी प्रहरी स्रोतका अनुसार उनलाई पक्राउ गर्न रूपन्देही प्रहरीमा पत्राचार भएको छ। तर जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी कृष्ण कुमार चन्दले सर्लाहीबाट रूपन्देहीको समरीमाई गाउँपालिकाका अर्जुन गुप्ता र मिलन गुप्ताको नाममा पक्राउ पुँजी आएको भए पनि सीमाको नाममा अहिलेसम्म नआएको बताएका छन्। रूपन्देहीका अन्य दुईजना बाहेक सीमा गुप्ताको नाममा अहिलेसम्म आएको छैन, पछि आए सोही बमोजिम हुन्छ, डीएसपी चन्दले भने। यद्यपि सर्लाहीका एक सुरक्षा अधिकृतका अनुसार सीमाको नाउँमा पनि पक्राउ पुँजी जारी भएको बताउँदै सांसद के श्रीमती भएकाले दबावका कारण प्रहरीले खुलेर त्यसबारे भन्न नचाहेको दावी गरे। यस मुद्दामा हालसम्म कतिजना विरुद्ध पक्राउ पुँजी जारी भएको भन्ने प्रश्नमा जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी डीएसपी गौतमले धेरै किसानबाट जारी परेकाले कतिजनालाई पक्राउ पुँजी जारी भएको भन्ने पनि सबै मिसिल अध्ययन गर्न समय लाग्ने भएकाले यसै भन्न नसकिने बताएका छन्। अहिलेसम्म 3 करोड बिगो बराबरको जारी आएको छ। अन्य धेरैले दिने क्रम जारी छ। पक्राउ परेका विनोद शाह छुटिसकेको र शैलेन्द्र गुप्तालाई म्याद थप गरेर अनुसन्धानको लागि थुनामा राखिएको छ। डीएसपी गौतमले भने ठगी सम्बन्धी मुद्दा परेपछि गठन भएको समितिले 22 करोड रुपियाँ भुक्तानी दिन बाँकी रहेको प्रतिवेदन बुझाएको र त्यसबारे अनुसन्धान भइरहेको डीएसपी गौतमले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, पेप्सीका लागि रौतहट जिल्ला अदालत पुर्याइएका चोरी मुद्दाका एकजना अभियुक्त हत्कडीसहित फरार भएका छन्। जिल्ला कारागार रौतहटबाट अदालत पुर्याइएको अवस्थामा ती अभियुक्त फरार भएका हुन्। प्रहरीले उनको पहिचान खुलाएको छैन। अदालत पुर्याइएका बेला शौचालय गएका उनी शौचालयको भेन्टिलेसनबाट निस्किएर फरार भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटको टोलीले उनको व्यापक खोजी गरिरहेको पनि जनाएको छ। त्यस्तै दर्शकबिन, विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई साधारण तारिकमा रिहा गर्न आदेश दिएको छ। न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ, विदुर कोइरालाको इजलासले उक्त आदेश दिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बिहिबार पौडेल विरुद्ध विशेष अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरेको थियो। विभागले पौडेल विरुद्ध 20 करोड 90 लाख बिगो माग दाबी लिएको थियो। अदालतले तत्काल प्राप्त प्रमाणहरूबाट विष्णु पौडेलको सो कार्यमा प्रत्यक्ष संलग्नता रहेको पुष्टि हुन नसकेको उल्लेख गरेको छ। अभियोग दाबी गरिए बमोजिम कसुर गरेको देखिने बलियो आधार फेला नपरेको अदालतको निष्कर्ष रहेको छ। त्यस्तै दर्शकबिन, विदेशबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ल्याइएको 37 लाख मूल्य बराबरको ग्याजेट र भेप प्रहरीले बरामद गरेको छ। असार 30 र 32 गते भन्सार पास भएपछि चेक जाँच गर्दा भन्सार छलेर लैजान लागेको अवस्थामा प्रहरीले मोबाइल, ल्यापटप र भेप बरामद गरेको हो। मोबाइल, ल्यापटप, आइप्याड, भेपको फ्लेभर र भेपको क्याप सहित 37 लाख मूल्य बराबरको सामान बरामद गरिएको विमानस्थल सुरक्षा कार्यालयका एसपी राजकुमार सिलवालले जानकारी दिएका छन्। सो सामान भन्सार जाँच पास बसेका कर्मचारी र सशस्त्र प्रहरीको टोलीलाई झुक्क्याएर आरोपितहरूले बाहिर ल्याइएको भेटिएपछि प्रहरीले बरामद गरेको हो। त्यस्तै कार्गोबाट विदेश लैजान लागेको जडीबुटी प्रहरीले बरामद गरेको छ। जडीबुटी भनेर पुष्टि नभएका माझी फल, हरौँ, कौडा, सिकारी, लहरो, चुवाको फुल तथा ठुलो औखती सहितका सामान बरामद गरेर त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको एसपी सिलवालले जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, विगत 9 दिनदेखि जारी मिटर ब्याज विरुद्धको आन्दोलन अन्तत स्थगित भएको छ। मिटर ब्याज पीडित पक्ष र सरकारबीच शुक्रबार 9 बुँदे सहमति भएसँगै आन्दोलन स्थगित भएको हो। अदालतमा विचाराधीन मुद्दाको मिटर ब्याज पीडितको न्यायका लागि कानुनी अडचन फुक्याउने सहमति पत्रमा उल्लेख गरिएको छ। मिटर ब्याज पीडितको अनुसन्धानका लागि लिखितहरूको फरेन्सिक ल्याब परीक्षण, सम्पत्तिको स्रोतको खोजी र सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ अन्तर्गत छानबिन फौजदारी कार्यविधि बमोजिम हुनेछ। गत असार 25 गते जनकपुरको तृतीया गाछीबाट सुरु भएको पैदल न्याय मार्च 12 को निजगढ पुगेपछि असार 23, 32 गते गृहमन्त्री सुदन गुरुङ र पीडित प्रतिनिधिहरूबीच काठमाडौँमा वार्ता टोली गठन गरिएको छ। त्यस्तै दर्शकबिन, पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2058 जेठ 19 गते राजा वीरेन्द्र शाहको वंशनाश हुने गरी भएको नारायणहिटी दरबार हत्याकाण्ड तत्कालीन युवराज दिपेन्द्र शाहले नगरेको जिकिर गरेका छन्। ललितपुरको च्याल्स स्थित पार्टी कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्।
आफ्ना आमा बुबा र भाइ बहिनीसहित सबै परिवार नै सखा बनाउने गरी दिपेन्द्रले दरबार हत्याकाण्ड मच्याएर पछि आफैलाई गोली हानी आत्महत्या गरेको भनी विश्वव्यापी रूपमा फैलाएको हल्लामा कुनै सत्यता नरहेको ओलीको भनाइ छ। उनले दरबार हत्याकाण्डलाई दिपेन्द्रको प्रेम सम्बन्धसँग जोडेर एउटा रेडिमेड कथा विश्वव्यापी रूपमा फैलाएको बताएका छन्। दरबार हत्याकाण्ड कसले गर्यो भन्ने सत्य कुरा अझै खुल्न नसकेको उल्लेख गर्दै अध्यक्ष ओलीले भने, 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड हुने बित्तिकै विश्वव्यापी रूपमा एउटा हल्ला फैलियो। फलानो फलानोको लभ थियो, त्यो लभमा यस्तो भएको थियो। उनले अगाडि भने, एउटा यस्तो रेडिमेड स्टोरी र युवराज दिपेन्द्रले बाबुआमालाई बहिनी काका काकीसहित वंशनाश गरेर आफूले पनि आत्महत्या गरे भन्ने रेडिमेड कथा विश्वव्यापी रूपमा पुर्याइएको बीसौँ वर्ष त्यस गलत सूचनाले राज गर्यो। सही सूचना के हो अझै थाहा भएको छैन। बाँकी अपडेट अर्को भिडियोमा।